राजनीतिक दलमा आवद्द नेता कार्यकर्ताको सम्पत्तिको वैधतामाथि सधैँ प्रश्न उठिरहन्छ। त्यसमा पनि प्रधानमन्त्रीदेखि मन्त्री र राजनीतिक नियुक्ति पाएका अधिकांशको जीवनशैली एकाएक फेरिने भएकाले धेरैको चासो उनीहरूले कसरी सम्पत्ति जोडे भन्नेमा हुन्छ। तर सत्ता र शक्तिको आडमा सम्पत्ति थुपार्ने राजनीतिक व्यक्तिमाथि छानबिन र कारबाही लगभग छैन भने पनि हुन्छ। यही सन्दर्भमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले आफू लगायत सबै पूर्व प्रधानमन्त्रीको सम्पत्ति छानबिन गर्न माग राखेर नयाँ तरंग ल्याइदिएका छन्।
प्रतिनिधि सभाको बुधबारको बैठकमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले प्रधानमन्त्री भइसकेकाहरू सबैको सम्पत्ति छानबिन गर्न प्रस्ताव गरेपछि त्यसको स्वागत गर्दै बिहिबार बिहान पूर्व मन्त्री तथा राप्रपा अध्यक्ष कमल थापाले ट्विटरमा लेखे,
देर आए दुरुस्त आए। सहपाठी मित्र बाबुराम भट्टराईको प्रमहरूको सम्पत्ति छानबिन गर्ने प्रस्तावमा पूर्ण समर्थन। भ्रष्टाचार नियन्त्रण र सुशासनको निम्ति 2047 सालदेखि सार्वजनिक पद धारण गरेका सबैको सम्पत्ति छानबिन गरियोस् भन्ने माग राप्रपाले 10 वर्षदेखि उठाउँदै आएको विदितै छ। हिम्मत गर्नुस् प्रधानमन्त्रीज्यू।
थापाको ट्विटरको प्रतिक्रियामा भट्टराईले थपे,
धन्यवाद मित्र कमल थापा। उच्च राजनैतिक प्रशासनिक तहको भ्रष्टाचार छानबिनको कटअफ पोइन्ट साक्षेप ढङ्गले खुलापन आएको 2047 साल सट्टा पञ्चायती निरङ्कुश काललाई पनि बनाए कसो होला?
पञ्चायतमै प्रधानमन्त्री भएका लोकेन्द्र बहादुर चन्द बाहेक अरू जीवित छैनन्, तर मन्त्री भएकाहरू भने अझै पनि प्रशस्तै छन्। 2046 सालपछि प्रधानमन्त्री भएकाहरूको मात्र कुरा गर्ने हो भने अहिले केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, लोकेन्द्र बहादुर चन्द र खिलराज रेग्मी गरी 8 जना छन्। उनीहरू सबैजना काठमाडौँ छिर्दा भट्टराईले भनेझैँ सामान्य आर्थिक हैसियतका थिए, तर अहिले उनीहरू सबैको वर्ग उत्थान भइसकेको छ, आर्थिक हैसियत उचालिएको छ, जीवनशैली भव्य र खर्चालु भएको छ। के यो सबै आर्थिक हैसियत वैधानिक कमाइकै हो त? प्रश्न स्वाभाविक रूपमा उठ्छ।
उहाँहरूको जीवनशैली नै आफैमा एउटा प्रमाण हो कि उहाँहरूले पेसागत जीवन बिताएर कमाउनु भएको छैन, राजनीतिलाई व्यापारीकरण गर्नुभयो र राजनीतिका माध्यमबाट उहाँहरूले अथाह सम्पत्ति कमाउनु भएको छ भन्ने कुरा देखिन्छ। यो समस्याको समाधान गर्नका लागि राजनीतिलाई नै शुद्धिकरण गर्नुपर्ने अवस्था छ। अर्थात् सिङ्गो राजनीतिक वर्ग पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्ति, राजनीतिज्ञ, ब्युरोक्र्याट्स, यी सबै व्यक्तिहरूको सम्पत्तिको छानबिन गर्नुपर्दछ।
2046 साल यता मात्र होइन, त्यसअघि पञ्चायतका प्रधानमन्त्री र मन्त्रीको आर्थिक हैसियत पनि यसै गरी उस्किएको थियो। तर के पञ्चायत के प्रजातन्त्र उत्तरकाल, कहिले पनि उच्च राजनीतिक तहका व्यक्तिको न सम्पत्ति छानबिन भयो न कुनै कारवाही नै।
सार्वजनिक जीवनमा लागेका, राजनीतिक जीवनमा लागेका मात्र होइन, ठुला एउटा निश्चित ओहदाभन्दा माथि भएका सबैको सम्पत्ति जाँच गर्नको निमित्त त्यसको समय सीमा तोकिन हुँदैन। जो जो भ्रष्टाचारको चाहिँ आशंकामा चाहिँ के छ भने चर्चित छन्, ती सबै मानिसहरूको चाहिँ सम्पत्ति छानबिन हुनुपर्छ। त्यसरी छानबिन हुन सक्यो भने त्यसले राजनीतिमा अत्यन्त सकारात्मक प्रभाव पार्छ। अब अहिले जति राजनीतिक दलहरू छन् ती दलहरूभित्र धेरै मानिस यही राजनीतिमा लागेर सजिलोसँग कमाउन सकिन्छ भन्ने धन्दामा लागेका मानिसहरूकै हालीबुहाली छन्।
राजनीति मूल नीति हो, सबैभन्दा पहिला यसैलाई सुधार्नुपर्छ। त्यसैले जनदबाव र राजनीतिक इच्छा शक्ति भयो भने तटस्थ निकाय बनाएर उच्च राजनीतिक तहको सम्पत्ति छानबिन र उनीहरूमाथि कारवाही असम्भव छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र रूपक कोइरालाका साथ डिपी उपाध्याय, काठमाडौँ।